भगवानको दिव्य आगमन भइसके पश्चात भगवान गोकुल पुग्नुहुन्छ। गोकुलमा जन्मिएकी सानी बालिकालाई लिएर नन्द बाबा आउनुहुन्छ। नन्द बाबाको घरमा जन्मेकी सानी बालिकालाई लिएर वसुदेवजी आउनुहुन्छ। ती बालिकाले जानकारी गराउँछिन् कंसलाई कि तँलाई मार्नेवाला गोकुलमा छ। तब बहिनी पूतना, जसको स्वभाव के छ, कंसेन प्रहिता घोरा पूतना बालघातिनी, आफ्ना पुत्र नभएर अर्काका पुत्रलाई पनि देख्नै नसक्ने पूतनापि नयति सह पूतना, यस्तै दुष्ट पूतनाले भन्न लागिन्, म स्तनमा विष लिएर जान्छु र मारेर आउँछु सबै बालबच्चालाई स्तनपान गराएर भनेर गइन्। भगवान समक्ष पुगिन्। भगवानले नेत्रबन्द गरेर स्तनपान गर्नुभयो, विष पान गर्नुभयो अनि प्राण पनि पान गर्नुभयो। भगवान मात्र 6 दिनको हुनुहुन्थ्यो। तब पूतनाको भगवानले उद्धार गरिदिनुहुन्छ। बोल्नुहोस् पूतना मर्दन भगवानको। त भगवानले पूतनाको अन्त्य गरेको सुनेपछि यता देवकी वसुदेवलाई कारागारबाट बाहिर त निकाल्यो कंसले, तर नजरबन्दमा राख्यो। कहाँ जान्छन्, के खान्छन्, कसरी बस्छन्। तब यता फेरि शकटासुर नामको दैत्यलाई पठाएछन्। शकटासुरलाई पनि भगवानले अन्त्य गरिदिनु भयो। फेरि तृणावर्त नामको दैत्यलाई पठाए, उसलाई पनि भगवानले गलामा अठ्याएर अन्त्य गरिदिनु भयो। भगवान 1 वर्षको हुनुभयो। तब भगवानको नाम राख्न गर्ग गुरु जानुहुन्छ, तर बहाना बनाउनु भयो, म रोहिणीको पुत्रको नाम राख्न आएको भनेर बहाना बनाउनुहुन्छ र आज दुवैको नाम राख्नुहुन्छ। अयम हि रोहिणी पुत्रो रम्यन्सु हृदय गुणै। खुब प्रेमसँग भन्नुभयो कि म रोहिणीको पुत्रको नाम भद्र बलराम सङ्कर्षण भनेर राख्दछु भनेर बलरामजीको नाम राख्नुभयो। र यशोदा तिम्रो पुत्रको पनि नाम राख्छु भनेर कृष्ण नाम राख्नुभयो। कर्ष यति इति कृष्ण। कालो कालो तर आफूतिर आकर्षित गर्नेवाला हुनुहुन्छ अरे भगवान। कालो हुँदा त यति धेरै पछि लागेका छन्, गोरो भएको भए के हुन्थ्यो होला है। सब कृष्ण प्रेमी हुनुहुन्छ यहाँ बस्नु भएको, सब भगवानको प्रेमी त हो नि यहाँ। भगवान आफूतिर खिच्नेवाला हुनुहुन्छ अरे, आकर्षित गर्नेवाला। अनि कालो कस्तो रङ्गको कालो सुन्नु है, सूर्य अस्त हुने बेलामा, चन्द्र उदय हुने बेलामा, साँझमा आकाश कुन रङ्गको कालो हुन्छ? निलो रङ्गको कालो। निलो निलो जुन प्रकारको कालो रङ्ग हुन्छ नि, त्यो रङ्गको हुनुहुन्थ्यो अरे भगवान। त्यही भएर भगवानलाई कृष्ण नामले पुकार गरियो। काले भन्नुहुन्छ कसैले, कसैले कन्हैया भन्नुहुन्छ, कसैले प्यारे भन्नुहुन्छ, कसैले गोपाल, कसैले माधव, कसैले गोविन्द, जे भने पनि भगवान बडो प्रेमले सुन्नुहुन्छ। भगवानको कहाँ यति मात्रै नाम छ र, रणछोड, युद्धको मैदानमा छोडेर भाग्ने रणछोड, त्यति मात्रै हो त। माखन चोर, भगवानको नामको पछाडि चोर पनि आउँछ। ल हेर्नु, माखन मात्रै चोर्ने नि, यो चित्त चोर्ने पनि हो। चित्त चोर प्रभु यति छिटो चोर्नुहुन्छ नि, चोरेपछि फिर्ता दिने चलन छैन फेरि भगवानको, चोरेपछि सकियो, आफ्नो बनाइहाल्ने। त यहाँ आज भगवानले भगवानको नाम राख्यो कृष्ण। त भगवानले अब माखन चोरी लीला गर्नुहुन्छ, सब गोपीहरूको इच्छा पुरा गर्नुहुन्छ, घर घरमा गएर माखन चोरी गर्नुहुन्छ। भगवानको घरमा 9 लाख धेनु थियो रे। 9 लाख धेनु भनेको कतिवटा गाई रहेछ? 9 लाख धेनु भनेको गाई है। 9 लाख गाई भएकोलाई चोर्न जानु पर्थ्यो त, घरमै थियो त। तर गोपीको इच्छा थियो कि कृष्ण हाम्रो घरमा माखन खान आयो हुन्थ्यो। गोपीको मनको भाव बुझेर भगवान घर घर जानुभयो र सबको घरमा गएर माखन चोरी खानुभयो। र यता वसुदेव देवकी एक एक दिन गन्दै बस्नुहुन्छ कि अब हाम्रो कृष्ण यत्रो भयो, अब हाम्रो कृष्ण यो गर्दै होला, खुब सम्झेर बस्नु भएको छ। यता भगवानले एक दिन आमाको स्तनपान गर्दै हुनुहुन्थ्यो यशोदा माताको।
त्यही समयमा यशोदा माताले त्यहाँ कृष्णलाई राखेर दुध आगोमा बसाउन जानुभयो। भगवानले माखन लिनुभएछ र भयभरको मटका लगेर आँगनमा फोड्नुभएछ। आँगनमा फोडेर भगवानले के गर्नुभयो त, ओखलमा बसेर माखन खान लाग्नुभयो। ओखलमा बसेर माखन खान लागेपछि ओहो यो के को आवाज आयो भने दौडी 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 मैया आएर हेर्नुहुन्छ त, मैया आउँदा त ओहो आँगन त क्षीरसागर भएछ, आज त म यसलाई छोड्दिनँ भनेर हातमा एउटा लौरो बोक्नुभयो, लट्ठी, ल आज तँलाई पख भनेर पछि पछि लाग्नु। भगवान पनि अघि अघि दौडिनु भयो, मैया पछि पछि, भगवान अघि अघि, पुरा वृन्दावन घुमाउनु भयो, भगवान पकडमा आउनु भएन। तब भगवानलाई दया लागेछ, ओहो हेर बुढी भएकी आमालाई मैले कति दौडाएँ, ठिकै छ अब जानु पर्यो नजिक भनेको हातमा यत्रो लौरो छ, अब कसरी जाने। अब मैयाले भन्नुहुन्छ, ए कन्हैया घर त हिँड्न, तँलाई पूजा गरेर राखौँला। भगवान भन्नुहुन्छ पूजा गर्नेले हातमा लट्ठी बोक्छ? पहिला त हातको लट्ठी फाल्नु पर्यो नि, अनि बल्ल छेउमा आउँछु म। मैयाले हातको लट्ठी फाल्नुभयो, ल आइज अब त। भगवान छेउमा जानुभएको, च्याप्प समातेर तँलाई पूजा गर्छु कि के गर्छु, घर त हिँड। तान्दै तान्दै लिएर जानुभयो। भगवानको आँखाबाट बरबर आँसु झर्यो। जसको भृगुटी एकपटक टेढी भयो भने सप्त समुद्रमा प्रलय आउँछ। आज भगवान प्रेमको बसमा आँखाबाट आँसु झार्दै हुनुहुन्छ। भगवानको यस्तो लीला छ, हेर्नुहोस्, कृष्ण लीला विचित्रै विचित्र, बुझेर बुझि नसक्नु हजुर। राम लीला मर्यादा पुरुषोत्तम भगवान रामको मर्यादाको चरित्र छ, तर कृष्ण लीला अचम्मैको छ हजुर। कहिले भगवान गोपीसँग जुठो माखन खान पनि पुग्नुहुन्छ, कहिले ग्वालासँग बसेर सँगै खाजा पनि खाइदिनुहुन्छ, कहिले गौमाताको थुनमै गएर दुध पिउन लाग्नुहुन्छ, कहिले माखन बनाउँदै गरेको ठेक्काबाट माखन निकालेर ठेक्का पनि फोडिहाल्नुहुन्छ। भगवानको यो बाल लीला अद्भुत छ। आज भगवानलाई समातेर लगेर तैँले यही ओखलमा बसेर खा होइनस् ल आइज भनेर ओखलमा बाँध्न लाग्नु भएछ। जति डोरी ल्याउनुहुन्छ डोरी पुग्दैन, अर्को डोरी गाँस्नुभयो फेरि दुई औँला कम हुन्छ, फेरि अर्को डोरी रस्सी गाँस्नुभयो फेरि कम हुन्छ। गाँस्दा गाँस्दा रस्सीको यति ढेर लागिसक्यो, भगवानलाई बाँध्न सक्नु भएन। भगवानले सोच्नु भएछ, मैया म कहाँ यसै बाँधिन्छु र, मलाई बाँध्न त प्रेमको डोरी चाहिन्छ, अरू डोरीले म बाँधिनेवाला छैन। भगवानले सोच्नुभयो र भगवानले स्वयं इच्छाले बाँधिनुभयो। यता मैया काम धन्दामा लाग्नुभयो, भगवानले ओखल तान्दै तान्दै लगेर घर अगाडि दुईवटा यमलार्जुन वृक्ष थिए, त्यो वृक्षको बीचबाट ओखललाई खिच्नुभयो, दुई वृक्षहरू लड्न पुगे। दुई वृक्षबाट दुई पुरुष प्रकट भए र आज प्रार्थना गर्दै भन्न लाग्छन्, वाणी गुणानुकथने श्रवणो कथाया हस्तो च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनूनां। हे प्रभु, हामी कुबेरका पुत्र, हामीलाई नारदजीले श्राप दिनुभयो। एक दिन हामीले नारदजीको अपमान गर्यौँ, तब तिमीहरू वृक्ष बनेर बस भनेर श्राप दिनुभयो। तब हामीले माफी माग्यौँ, माफी मागेपछि फेरि भन्नुभयो तिमीहरू गएर नन्द बाबाको महल अगाडि गएर वृक्ष बन र त्यो वृक्षमा कुनै समयमा स्वयं भगवान नारायण कृष्ण स्वरूपमा आउनुहुनेछ र त्यो वृक्षबाट तिमीहरूलाई मुक्त गर्नुहुन्छ भनेर कृपा गर्नुभएछ। र आज हामी मुक्त भयौँ। हामी हजुरसँग कृपा माग्छौँ, आशीर्वाद माग्छौँ। कस्तो आशीर्वाद सुन्नु है। वाणी गुणानुकथने, हाम्रो जब जब आवाज निस्किन्छ नि, केवल हजुरको कथा सुनाउन पाऊँ। कस्तो सुन्दर भाव छ, सुन्नुहोला। मुखबाट केवल हजुरको गुणगान गर्न पाऊँ। यो कान छ नि कान, यो कानले केवल हजुरको कथाहरू सुन्न पाउन्, भजन कीर्तन सुन्न पाउन्। यी हातहरू छन् नि केवल हजुरको सेवामा लागिरहन्। यी चरणहरू सधैँभरि तीर्थयात्रा गर्न लम्किरहन् अनि हाम्रा आँखाहरूले सधैँ सधैँ सन्तको दर्शन प्राप्त गरिरहन्। हामीलाई यो कृपा गरिदिनुहोस् प्रभु भन्नुभयो। हेर्नुहोस्, जीवनमा नि भक्ति सबैभन्दा उत्तम मार्ग हो भगवानलाई प्राप्त गर्ने। जीवनमा भक्ति आएको छैन भने भगवानलाई कसरी भेट्नुहुन्छ हजुर? कहिलेकाहीँ भगवानको पूजा गर्दा गर्दै आँखा रसाउँछ कि रसाउन्न हजुर? हजुरको रसाउँछ? हजुरको आँखा रसाउँदैन, यसै भगवानलाई देखेर प्रेम जाग्दैन, भगवानसँग वियोग हुँदैन भने अझै भक्ति आएको छैन है। भक्ति आउनलाई भगवान के भन्नुहुन्छ? मलाई चढाउन सक्ने सुन्दर वस्तु भनेको तिम्रो मन हो, तिम्रो प्रेम हो। मलाई दिन सक्छौ भने त्यो देऊ। खुब धन देऊ होला, खुब अलङ्कार देऊ होला, खुब वस्त्र चढायो होला, भगवानलाई जो चाहिएको छ त्यो पो दिने त। कोही भोको छ, एकदम भोकाएर बसेको छ भने उसलाई भोजन दिने कि लगेर अरू अरू चिज लगेर दिने भन्नुहोस् त? भोजन दिने हो नि। राधे राधे भन्दैन न। त्यही भएर भगवानलाई दिने त यो मन हो, यो भाव हो, यो प्रेम हो। जुन दिन भगवानलाई चढाउन जान्नुभयो नि, यो मन चढाइदिनुहोस्। जुन दिन चढाइदिनुहुन्छ त्यो दिन भगवानले हजुरलाई अङ्कमाल गर्नुहुन्छ। भगवानलाई देख्दा पनि आँखाबाट बरबर आँसु झर्न लाग्छ हजुर। आँखाको अश्रुबिन्दुले भगवानलाई स्नान गराउन थाल्नुभयो भने भगवान पग्लिएर त्यही क्षण तत्क्षण हजुरको छेउमा उपस्थित हुनुहुन्छ। भला यो आँखाले नदेख्ला, तर भगवान त्यहीँ वरपर बसेर हजुरलाई निहाल्नुहुन्छ। किन भगवानले भन्नुभएको छ, म सब कुरा देख्न सक्छु तर मेरो भक्तको आँखामा आँसु देख्न सक्दिनँ। भगवान भक्तको आँखामा जब नेत्र छल्किन लाग्छ नि, भगवानको निमित्त जब यो प्रेमको वर्षा हुन लाग्छ नेत्रबाट, त्यो दृगबिन्दु रूपी जल जब वर्षिन लाग्छ, भगवान पनि कहाँ यसै बस्न सक्नुहुन्छ र? भगवान दौडेर आउनुहुन्छ, अङ्कमाल गर्नुहुन्छ। म त्यही भएर बार बार निवेदन गर्छु हजुर, जीवन मिलेको छ भक्ति गर्न यही एकपटक त होइन, अर्को पटक मानव जीवन मिल्ला हजुर? थाहा छैन, कसैलाई थाहा छैन। तो पनि त्यो जन्ममा यो बुद्धि पनि होला कि नहोला कि भगवानको भक्ति गर्नुपर्छ, भगवानलाई मन चढाउनुपर्छ, भगवानको आध्यात्मिक सत्सङ्ग सुन्नुपर्छ, यो बुद्धि आउला कि नआउला? यो जन्ममा मिलेको छ, थोरै समय पनि भगवानको लागि चढाइदिनु। भक्तवत्सल भगवानको हरि।
जय।
मथुरामा जन्मिएर गोकुलमा गएको, मथुरामा जन्मिएर गोकुलमा गएको, गोकुलमा कन्हैयाले माखन चोरी खाएको, नौनी चोरी दही चोरी, ठेक्का फोरी फोरी नौनी चोरी दही चोरी।
जन्मिएर गोकुलमा गएको छोरी ठेका फोरी फोरी नौनी छोरी रै छोरी, ठेका फोरी फोरी नौनी छोरी रै छोरी, ठेका फोरी फोरी नौनी छोरी रै छोरी। जय हो श्री राधे।
यमुनाको पानी कलकल
कलकल गर्दै बगी जाने यमुनाको पानी।
अघि अघि कृष्णजी त पछि राधा रानी, राधा कृष्ण दुईजना। गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। श्री राधे।
सबैले प्रेम भावको साथमा।
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 गङ्गा यमुनामा राधा कृष्ण दुईजना। हे भगवान, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना।
हरि हरि सुरसै गोपिनीहरू यमुनामाथि,
सुरसै गोपिनीहरू यमुनामाथि।
काले कृष्ण कन्हैयाले सारी लुकाइदिए, हैन सारी हरेको। होली लागरेको होइन सारी हरेको, होली लागरेको
होइन सारी हरेको, होली लागरेको होइन सारी हरेको, होली लागरेको होइन सारी हरेको।
जय
होली लागरेको होइन सारी हरेको, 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 हरेको।
हरे हरे ग्वाला बाला साथमाली वृन्दावन जाने, ग्वाला बाला
साथमाली
वृन्दावन
जानी,
गोवर्धन पूजा गरी नैवेद्य आफै खाने, जय जय कृष्ण मुरारी। गोवर्धन धारी जय जय कृष्ण
मुरारी, सुदर्शन धारी जय जय कृष्ण मुरारी, गोवर्धन धारी जय जय कृष्ण मुरारी, गोवर्धन धारी जय जय कृष्ण मुरारी। हरि बोल।
कथामा है। अनि फेरि बसौँला नि, ल त फेरि कहिले नाच्न पाउने हो? अब भोलि एक दिन मात्रै बाँकी छ। राधे राधे भन्दैनौ। वृन्दावन बिहारी लाल की, कृष्ण कन्हैया लाल की, आजको आनन्द की
जय हो, जय हो, जय हो।
हरि। बाँसुरीको धुनले गोपिनी भुलाइदिए, बाँसुरीको धुनले गोपिनी भुलाइदिए, अत्याचारी कंसासुरको अन्त्य गराइदिए। जय जय कृष्ण मुरारी, कंसवधकारी जय जय कृष्ण मुरारी,
कंसवधकारी जय जय कृष्ण मुरारी, कंसवधकारी जय जय कृष्ण मुरारी, कंसवधकारी जय जय कृष्ण मुरारी।
सबैले दुई हात माथि गरेर
कंसवधकारी जय जय कृष्ण मुरारी, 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 हे भगवान कंसवधकारी जय जय कृष्ण मुरारी, कंसवधकारी जय जय कृष्ण मुरारी, कंसवधकारी जय जय कृष्ण मुरारी, कंसवधकारी जय जय कृष्ण मुरारी मुरारी।
कृष्णचन्द्र भगवानको आजको आनन्दको भक्त भगवानको ल बसौँ, सबैजना बसौँ त एकछिन।
जय हो, जय हो, जय हो।
अब फेरि कथामा थोरै अगाडि बढौँ। यसरी भगवानले दुई कुबेर पुत्रमाथि कृपा वर्षाउनुहुन्छ, वृन्दावनमा अनेक लीलाहरू गर्नुहुन्छ, फलबालीमाथि कृपा वर्षाउनुहुन्छ, वृन्दावन बसाइँ सराउनुहुन्छ, वत्सासुर वकासुर जस्ता दैत्यको अन्त्य गर्नुहुन्छ, ब्रह्माजीलाई मोहबाट छुटकारा दिलाउनुहुन्छ, कालिय नागमाथि कृपा वर्षाउनुहुन्छ र गोपिनीहरूको मायावी चीरहरण गर्नलाई यमुनाको तटमा सारी राखेर स्नान गर्दै गरेका सबै गोपिनीहरूलाई लीलाद्वारा सिकाउनुहुन्छ कि यो यमुनाजीमा नदीमा स्नान गर्दा निर्वस्त्र भएर स्नान गर्नु हुँदैन। एकपटक राधे राधे भन्दिनु। हजुरहरू तीर्थयात्रा जानुहुन्छ जानुहुन्न? कहिलेकाहीँ जानुहुन्छ नि त? जानुहुन्छ भने नदीमा गएर स्नान गर्नु भएको छ कि छैन अहिलेसम्म? जुन नदीमा गएर स्नान गर्नुहुन्छ त्यो नदीमा स्नान गरेको वस्त्र धुनु हुँदैन। नग्न भएर कहिले पनि स्नान गर्नु पनि हुँदैन। र नदीमा गएर स्नान गर्नु पूर्व पहिले वरुण देवतालाई नमन गरेर मात्र नदीमा प्रवेश गर्नुपर्छ। हाम्रा पूर्वजहरूले सिकाउनुहुन्थ्यो नि, नदी पार गर्ने बेलामा यस्तो ढोग है, हो कि होइन? किन सिकाएको? किनकि देवता वरुण आदि देवताहरू नदीमा बस्नुहुन्छ, जसलाई हामीले यहाँ कलश स्थापना गर्यौँ, वरुण आदि देवताहरूलाई पुकार गरेर आवाहन गर्दै हामीले घट स्थापना गरेका थियौँ नि कथाको शुभारम्भमा, यो यज्ञको शुभारम्भमा। कतिजनाले कलश पनि लिएर जानुभयो घर घरमा। त यसरी नग्न अवस्थामा स्नान गर्दै गरेका गोपीहरूको सारी लगेर कदमको वृक्षमा बाँधेर भगवानले बंसी बजाउनु। त्यो बंसीको धुनमा लट्ठ परेर गोपीहरू स्नान गरिरहे गरिरहे पछि झसङ्ग भएछन्, ओहो दिउँसो भइसकेछ, हामी त भुसुक्कै बिर्सेछौँ, ल निस्क्यौँ अब भनेर निस्किन लाग्दा वस्त्र छैन। बंसीको धुन सुनेर गोपीहरू यताउति हेरेछन्, कृष्णले लगेर कदमको वृक्षमा सारी लुकाइदिनु भयो। देखे, गएर माफी माग्छन्, कृष्ण हाम्रो सारी देऊ न, हाम्रो वस्त्र देऊ न, खुब बिन्ती गरे। भगवान भन्नुहुन्छ नदीमा स्नान कहिले पनि नग्न अवस्थामा गर्नु हुँदैन। ल यो वस्त्र तिमीहरूलाई मैले दिएँ, तर यो खुल्ला स्थानमा यमुनाजीमा स्नान गर्दैछौ, अबदेखि यस्तो कहिल्यै नगर्नु। ल आज कात्यायनी देवीको पूजा गरेर वर माग्नु, तिमीहरूलाई जे वरदान माग्छौ त्यो वरदान तिमीहरूलाई प्राप्त होस्। कृष्ण जानुभयो, गोपीहरूले वस्त्र लगाए र नदीको तटमा बालुवाको कात्यायनी देवीको विग्रह बनाएर पूजा गरे। सबैले पूजा गरेर एउटै वरदान मागे, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी माता, हामी सबैलाई, ल हेर्नुहोस् है, गोपीहरूले एउटै वर मागे, सबैले एउटै वरदान मागे। के वरदान? हामी सबैलाई नन्दको पुत्र छ नि कृष्ण, उसलाई पतिको रूपमा वरण गर्न पाऊँ, पति रूपमा स्वीकार गर्न पाऊँ, एउटै वरदान। सब गोपीको इच्छा यही थियो। त भगवानले पनि विचार गर्नुभयो, ठिक छ, तिमीहरूको इच्छा पूर्ति हुनेछ अवश्य पनि भनेर आशीर्वाद दिनुभयो। र यता फेरि ग्वालवाललाई लिएर गौचरणमा निस्किनुभयो गोपाष्टमीको दिन। ग्वालवालले भनेछन्, कृष्ण हामीलाई बडो जोडले भोक लाग्यो, काहीँ भोजनको व्यवस्था गरिदेऊ। कृष्णले भन्नुभयो, यहीँ नजिकै ब्राह्मणहरू यज्ञ गर्दैछन्, होम होमादि गर्दैछन्, मलाई सम्झिएर गर्दैछन्, जाऊ गएर ब्राह्मणका पत्नीहरूलाई गएर भन कि कृष्ण यहीँ नजिकै आएका छन्, उनलाई भोक लागेको छ अरे। तब ग्वालबाल गएर भनेछन् ब्राह्मणहरूलाई, ब्राह्मणहरूले वास्तै गरेनन्। त्यसपछि ब्राह्मणका पत्नीहरूलाई गएर भनेछन्, ब्राह्मणका पत्नीहरूले हतार हतार भोजन तयार गरे, बडो सुन्दर भोजन तयार गरेर ब्राह्मणका पत्नीहरू निस्किन लागे। ब्राह्मणहरूले रोकेछन्, तिमीहरू कहाँ जान लाग्यौ? पत्नीहरूले भनेछन्, यहाँ नजिकै कृष्ण आउनु भएको छ अरे, हामी भोजन गराउन जान लागेको। ब्राह्मणहरूले भनेछन्, त्यसो भए फर्केर नआउनु, तिमीहरू जाँदैछौ फर्केर नआउनु है। अब ब्राह्मणका पत्नीहरू गरौँ त के गरौँ? तीमध्ये एउटी पत्नीलाई त ब्राह्मणले तान्दै लगेर कोठाभित्र थुनेर राख्दैछ, ल त कसरी जान्छस् ल त हेरौँ भनेर। अरू बाँकी ब्राह्मण पत्नीहरू भोजन लिएर गएछन्, कृष्णलाई खुब भोजन गराउन जान लागेका। उनीहरू पुग्दा त जसलाई लगेर ब्राह्मणले थुनेका थिए ती ब्राह्मणी आएर पहिले भोजन गराउँदैछिन्। तिमी कसरी आइपुग्यौ भनेर सोधेको, जुन शरीरलाई पतिले बाँधेर राख्नुभयो अर्थात् बन्धन गर्नुभयो नि कोठाभित्र, त्यो शरीर छोडेर म आइपुगेँ। तब भगवानले सबै ब्राह्मण पत्नीले ल्याएको भोजन पान गर्नुभयो, सबै सखाहरूले पान गरे। अब भगवानले भन्नुभयो, हजुरहरू आफ्नो आफ्नो घर जानुहोस्। तब ब्राह्मण पत्नी भन्छन्, हामीले त पतिदेवले भनेको नमानेर आएका छौँ, पतिदेवले भन्नुभएको छ तिमीहरू गयौ अब फर्केर नआउनु, हामीलाई पतिदेवले स्वीकार गर्नुहोला त। अब भगवान भन्नुहुन्छ, चिन्ता नगर, सबको मति आइसक्यो, सबको मति फिरिसक्यो, जाऊ तिमीहरू एकपटक गएर त हेर भन्नुभयो। जब ब्राह्मण पत्नीहरू घर आए, ब्राह्मणहरू चिन्तित भएर बसेका रहेछन्, हामीले गल्ती गर्यौँ, हामीबाट भुल भयो, कृष्ण नजिकै आए पनि दर्शन गर्न पाएनौँ भनेर चिन्तित भएर बसेका रहेछ। भगवानले कृपा गरेपछि हजुर सत्यको मार्गमा हुनुहुन्छ भने हिँड्ने बेलामा अलिकति डर हो कि त्यसपछि त सब ठिक भइहाल्छ। भगवानले फेरि त्यसलाई यथास्थितिमा ल्याइहाल्नुहुन्छ। अब यहाँ यसरी सब ब्राह्मण पत्नीमाथि कृपा वर्षाउनुभयो, अगाडि दीप दान गर्नुभयो मैयाले, फेरि अगाडि गोवर्धन गिरिराज पर्वतको पूजा गराउनुहुन्छ भगवान गएर। नैवेद्य भगवानलाई चढाएको भोग भगवानले भोग पान सबै भोग लिनुभयो, भोजन लिनुभयो। तत्पश्चात गिरधर गोवर्धन महाराजको पूजन गरेको थाहा पाएर आज इन्द्र महाराज क्रोधित हुनुहुन्छ र पानी वर्षाउनुहुन्छ। 7 दिन 7 रात पानी वर्षाउनुभयो, भगवानले गिरिराजजी धारण गर्नुहुन्छ।
र गिरिराजी धारण गरिसकेर आज भगवान सम्पूर्ण ब्रजवासीमाथि कृपा वर्षाउनुहुन्छ। कृष्ण कन्हैयालालको आजको आनन्दको लाउनुहोस् एउटा छोटो भजनको आश्रय लिएर अनि हामी हाम्रा सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्नेछौँ। र फेरि धेरै कार्यहरू छन्। आज हाम्रो यहाँ महाआरती पनि रहनेछ। विशेष आरतीमा हजुर सरिक रहनुहोला र भोलि त झन् विश्रामको दिन छ, भोलि कोही पनि नचुक्नुहोला है। भक्तवत्सल भगवानको हरि भुल्न हुँदैन। के भुल्नु हुँदैन हजुर? के भुल्न हुँदैन? यति दिनमा के सिक्नुभयो? भुल्न हुँदैन भगवानको नाम जप्न भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको नाम जप्न भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको नाम जप्न भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको नाम जप्न भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको नाम जप्न भुल्न हुँदैन।
हरे हरे हरे
भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको नाम जप्न भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको नाम जप्न भुल्न हुँदैन। हरे हरे भगवानको नाम जप्न भुल्न हुँदैन, हरे भगवानको नाम जप्न। दान गर दानी स्वर्गमा जाने हो भने, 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 हे भगवान दान गर दानी स्वर्गमा जाने हो भने, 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 हो भने।
क्यामेरा
हरे
ल अब नाच्न जानु पर्यो है।
अब एउटा भजन हामी राख्दैछौँ हाम्रो महाराजज्यूको लागि विशेष। महाराजज्यूको मनपर्ने भजन बिहानैदेखि भन्नुभएको छ। सिमसिम।
जय बोलो भागवत भगवानको।
हरे कति राम्रो ए हजुर गण्डकी कोटी हो, राम राम छ है हजुर सबैलाई हरिओम।
युवक लामिछाने त्यहाँ मञ्चमा आइदिनु होला।
औ पोखरा मिने बसैमा सफल पर्यो हजुर गण्डकी कोटी हो, रिस राग नहोस् कसैमा। सफल बन्यो हजुर गण्डकी कोटी हो, रिस राग नहोस् कसैमा।
पानी पर्दैछ बरिखा